टस जितेर ब्याटिङ गरेको चितवनले दिएको 141 रनको विजयी लक्ष्यका साथ मैदानमा उत्रेको पोखराले 17.2 ओभरमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। पोखराको जितमा रविन्द्र सिंहले 65 रनको योगदान दिए। खराब सुरुवात गरेको पोखराको पारी रोहित पौडेल र रविन्द्र सिंहले सम्हालेका थिए। पहिलो ओभरको दोस्रो बलमा नै विकेट गुमाएको पोखराको दोस्रो ओभरमा पनि लगातार विकेट गएको थियो। 2 विकेट गुमाउँदासम्म कुनै रन जोड्न नसकेको पोखराको पारीलाई रविन्द्र र रोहितले जितको दिशा दिलाए। पोखराको जितमा कप्तान शरद भेषवाकरले 47 रनको विस्फोटक पारी खेले। रोहित पौडेल 19 रनमा आउट हुँदा विनोद भण्डारी 4 र मेहबुब आलम 7 रनमा नकआउट रहे। चितवनका करण केसीले 3 र सन्नी पटेलले 1 विकेट लिए। चितवनको यो लगातार दोस्रो हार हो। चितवन पहिलो खेलमा बुटोलसँग हारेको थियो। अब चितवनलाई उपाधि होडमा कायम रहन बाँकी खेल जित्दै पर्ने दबाव रहेको छ। यसअघि ब्याटिङ गरेको चितवनले पारस खड्काको 44 र सनी पटेलको 46 रन मद्दतमा चितवन टाइगर्सले पोखरा पल्टन सामु 141 रनको लक्ष्य पेश गरेको थियो। चितवनका लागि ओपनर ब्याट्सम्यान हरिशङ्कर शाहको प्रदर्शन सम्झना लायक भएन। 12 बलको सामना गरेका शाह 3 रनमा आउट भए। अर्का ओपनर अनिल शाह 18 बल खेल्दै 16 रन बनाएर आउट भए। सोनु तामाङले 21 रन बनाउँदा करण केसी 0 रनमा पेभिलियन फर्किए। सनी पटेल 46 र स्मित पटेल 1 रनमा नकआउट रहे। पोखराका विक्रम भूषालले 2 विकेट हात पारे। 3 ओभर बलिङ गरेका भूषालले 33 रन खर्चिए। 4 ओभर बलिङ गरेका मेहबुब आलमले 1 विकेट हात पार्न 43 रन खर्चे। पोखराका लागि मोहम्मद नाविद निकै किफायती बलर साबित भए। 4 ओभर बलिङ गरेका नाविदले 1 विकेट लिएर 17 रन दिए। 1 ओभर बलिङ गरेका कप्तान शरद भेषवाकरले 1 विकेट लिएर मेडन ओभर फाले। यसअघि सोमबार नै भएको खेलमा काठमाडौँले विराटनगरलाई 5 विकेटले पराजित गरेको थियो।